फाइनली गाइज, जापान आएको 6 वर्षमा दोस्रो पटक नेपाल जान लागेको।
जापानदेखि नेपालसम्मको ट्रिप र नेपाल बसाइका सम्पूर्ण अनुभवहरूलाई आजको भिडियोमा सेयर गरेको छु। सो भर्चुअल जर्नीमा भए पनि सँगसँगै जाउँ है त guys.
So hello and welcome guys, finally करिब 2.5 वर्षमा म नेपाल जाँदैछु। यता हाम्रो साथी छन् विशाल, मलाई स्टेसनसम्म छोड्न जाँदैछन्।
क्योतो स्टेसनदेखि म ट्रेनमा चढेर ओसाकाको खान्साई एयरपोर्टतर्फ लागेँ।
11:45मा फ्लाइट छ, 10:15मै बोर्डिङ सकेर बसिरहेको छु।
I got my head in the clouds so high.
This goes right inside and turn right.
करिब 12 बजीतिर प्लेन टेकअप भयो। अनफर्चुनेटली मेरो चाहिँ बिचतिरको सिट परेको थियो, तर ठिकै थियो। जे होस् मुभी हेर्दै अनि खाना पनि मिठै थियो। दिउँसोको 3:30 बजीतिर चाहिँ ब्याङ्ककको एयरपोर्टमा पुग्यौँ।
सो गाइस, फाइनल्ली थाइल्यान्डको ब्याङ्ककमा आएर अहिले बसिरहेछौँ। साँझ 9 बजेको फ्लाइट छ नेपालको लागि, 5 घन्टा जतिको ट्रान्जिट छ। अब यहीँ बस्ने, खाजासाजा खाने, यताउता गफ गर्ने। यहाँ दिदीहरू भेट्नु भएको छ अलिअलि, एक दुईजना दाईहरू पनि हुनुहुन्छ। ट्रान्जिटमा अहिले खाजा खाँदैछौँ। ब्याङ्ककको एयरपोर्टमा चाहिँ समुद्र मन्थनलाई यहाँ देखाइरहेको रहेछ, कस्तो राम्रो देखिरहेछ। यताबाट देवता गणहरू, उतादेखि चाहिँ राक्षस गणहरूले तानिरहेछन्। भर्खर करिब आधा घन्टा लेट भएर बोर्डिङ सुरु भएको छ। अब उड्ने चाहिँ कति टाइम लाग्ने हो, कति लेट हुने हो है। वेदर कन्डिसन अलि राम्रो छैन, बिजुली खतरा चम्किरहेछ, पानी आइरहेछ। फाइनल्ली नेपालको जमिनमा टेकियो। फाइनली गाइज, लगेज कलेक्सन गरेर पनि आइसकेँ। त्यति धेरै टाइम पनि लागेन लान त।
रातिको करिब 1:15 बजीतिर एयरपोर्टबाट निस्किएर हामी ट्याक्सीमा चढेर ठुलो बुवाकोमा गयौँ। अर्को दिन नै मलाई घरमा पुग्नु पर्ने भएकोले गर्दा बिहान 5 बजेको हाइसमा चढेर घरतर्फ लागियो। त्यसपछि धादिङको थाक्रे भन्ने ठाउँमा खाजा खान रोकेको थियो।
काठमाडौँदेखि घर जाँदै गर्दाखेरि चाहिँ बाटोमा नास्ता खाने ठाउँमा सँगै पढेको साथी भेटेको छन्।
धेरै खुसी लागेको छ।
धेरै पछि भेट भयो है।
धेरै पछि, संजोगले है, ठ्याक्कै।
है।
I got my head in the clouds so high.
यत्रो बेर जाम थिएन, अब मुगलिन पुग्न पुग्न आँट्यो, भर्खर जाम सुरु भएको छ।
Feet on the ground, but I still get by. Rules were made for someone else to try.
Narayangarh हुँदै जाने बाटो चाहिँ पुरा जाम भएकोले गर्दाखेरि चाहिँ अहिले हामी यो पोखराको नयाँ बनेको यो बाटो हुँदै पोखरा हुँदै स्याङ्जा पाल्पा हुँदै अर्घाखाँची जान हिँडेको छौँ। यतादेखि टाइम त मस्त धेरै लाग्छ, प्लस 5-6 घन्टै धेरै लाग्छ अरे टाइम त। तैपनि अब जाममा कुरिराख्नुभन्दा अलिकति धेरै समय लगाएर भए पनि जाउँ भनेर यतादेखि आएको छौँ। भर्खर खाना पनि खायौँ, ठिकै ठिकै थियो। अब हाइवेको खाना त्यस्तै त हो है।
बाटो जस्तो भए पनि घर जाँदै थिएँ, त्यसैले गर्दा एक्साइटमेन्ट चाहिँ छुट्टै थियो। अनि घरमा चाहिँ यसरी कुरेर बस्नुभएको रहेछ।
विदेशबाट छोरो आउँदैछ 2.5 वर्षको अन्तरालमा आइपुगेको दसैँ र आमाको भोलिको वर्ष दिनको कार्यमा सबै परिवार जुटेर सबैले त्यसको लागि सुसम्पन्न गर्न पाएकोमा सबैमा खुसी छाएको छ।
आज जेठो छोरो आउने कतिको खुसी हुनुहुन्छ?
खुसी त छु छोरा, घर नआउँदा नि पिरै परेको छ। दुःख पिर त हिजो बिहान 6 बजे हिँडेका, अझै आएनन्, पिर लाह।
किन पिर पर्यो नि?
यो बाटोले गर्दा थला परियो, थला।
बाटोले गर्दा कहिले भोमिट नहुने मान्छेलाई पनि भोमिट भएर हेर्नुहोस्, पानी खाए पनि निस्किएर लास्टै गाह्रो हुँदै रातिको 11 बजीतिर घर पुगेँ।
के छ दाइ हालखबर? हालत खराब छ।
3वटा भैँसी पाल्नु भएको रहेछ। आज घरमा हजुरआमाको वर्ष दिनको पिण्ड दिने कार्यक्रम थियो। हजुरआमाको आत्मालाई शान्ति मिलोस् भनेर साँझ पख भजन कीर्तन गर्ने कार्यक्रम पनि भएको थियो। हजुर भिनाजु, स्वागत छ तपाईँलाई। होइन, कति वर्ष हुन?
म त 86।
86।
अँ।
कति वर्षको उमेरमा बिहा गर्नु तपाईँले?
मैले?
हजुर।
16 वर्ष।
16 वर्ष।
अँ।
पढ्न चाहिँ कतिसम्म पढ्न हो त्यतिखेर?
पढ्न त जम्मै भएर ककेर बाँकी छन् अब।
हो र?
पढाइ चाहिँ होइन कि।
हो?
कहाँ हुने त?
कखरा बाँकी हो नि, अरू सबै भ्याइयो।
ककेर त हो अब।
मलाई पनि को जानिन।
हो है। जिल्ला प्रशासन कार्यालय अर्घाखाँची। अहिले चाहिँ हामी यो मेरो नागरिकता हराएको थियो, त्यसैको लागि फेरि अब नयाँ बनाउनलाई यहाँ प्रशासन अफिस आएको छौँ। हराएको नागरिकता बनाउने काम र परिचय पत्रको लागि आवेदन दिने काम सकियो फाइनली। अब अरू काम बाँकी छ। पूजाआजा अनि रङरोगनका सामानहरू किनेर अनि स्कुल पढ्दाखेरिको साथीसँग भेटेर दुई भाइ भएर हामी आफ्नो घर वाङ्ला आम्बोरतर्फ फर्क्यौँ। यो पँधेरामा यहाँ कपडा धुन आएको लास्टै फोहोर रहेछ, अनि यहाँ भाइले सफा गर्दैछ। मान्छे कोही नआएपछि रुखका पातहरू झरेर आफै फोहोर भयो।
ओम अर्घम पाद्यं ओम श्री दुर्गा देव्यै नमो नमः।
आज चाहिँ हामी तिन भाइ भएर मामा घर ठुला पोखरा किसानातर्फ जाँदैछौँ।
एकछिन हिँड्न पनि पर्छ पहिला हामी कति हिँड्दै आइन्थ्यौँ, तपाईँ एकचोटि जापान जाने बेलामा के पहिलो सुरुचोटि हामी दुई भाइ हिँड्दै आएको किन, फ्रुटी खाँदै चाउचु खाँदै।
है। हो हो नि।
बाइकले भन्नु
तिनजना राइडमा हिँड्नुहुन्न तैँले किन यस्तो तिनजना राखे?
तिनजना राइडमा चाहिँ नहिँड्नु होला कोही पनि, तर तिन भाइ हुनुहुन्छ भने चाहिँ हिँड्नु होला, सुतीहरू चाहिँ हिँड्नु हुँदैन तिन भाइ।
ल हेर।
त्यसपछि छत्रदेवको मालिका मन्दिरमा दर्शन गरेर मामा घर गएर फर्क्यौँ।
अहिले चाहिँ हामी मामा घर गएर फर्किएर अहिले हाम्रो खेतमा आएको छौँ। खेतमा पानी छ कि छैन, नभए लगाउनु पर्यो भनेर आएको। खेतमा पानी चाहिँ रहेछ, जे होस् धान पनि राम्रो भयो रहेछ। हाम्रो खेत चाहिँ मथुरा बेसीमा पर्छ। माथि मथुराको कृष्ण मन्दिर पनि छ, त्यहाँ पनि देखाउँछु म एक दिन गएर तपाईँहरूलाई। बाबाले त पढ्दै एक्सर्साइज गर्दै मैले मुई पार्दै
के भइरहेछ यहाँ?
तपाईँले त्यहाँ रङ लाउँदै हुनुहुन्छ बाबा? जाति छ।
यिनीहरू यही यहाँ बसेर काम गर्ने छैन।
हामी त भाइ
गरेको यत्रो भइयो, गरेर यत्रो भएको म बहुत गरेर सधैँभरि गरेर अब बुढोसकाल हो, सकिन्न, ज्यानले सक्दैन, भौ भौ भन्छ, अब हिँड्न पनि सकिन्न, लुहुरु लुहुरु बाइकमा हिँड्ने, अलिअलि ककरप भन्ने त्यही हो।
बाबाले चाहिँ यता रङ लगाएर यस्तो चट्ट बनाउनु भयो।
कान्छो भाइले त रातो लाउँदैछ।
त्यसपछि केही समय भने हाम्रो भेटघाटकै सिलसिलामा बित्यो।
फोटो।
पलातीलाई के भन्नु भन्नु, म पठाइदिन्छु।
तेरो पढाइ
होइन पलातीलाई अनिललाई के भन्नु?
तेरो तेरो
हजुर।
आज चाहिँ दसैँको फुलपातीको दिन। हाम्रो घर नजिकको छत्र मन्दिरमा आज फुलपाती सिलाउने कार्यक्रम हुँदैछ।
अहिले चाहिँ भर्खर यहाँ फुलपाती लिएर आएर भित्राउने काम भएको छ मन्दिरभित्र। अब त्रयोदशीको दिन मेला हुन्छ, त्यसपछि चाहिँ त्यो भित्रको फुलपातीलाई चाहिँ सेलाउने काम हुन्छ। मम्मीले भैँसी धोएर आउन, खै कति दुन हौ?
यति त
ए एक बाल्टी चाहिँ दुनाइछ त।
छोराछोरीलाई खुवाउँला भनेर छोराहरूलाई।
मम्मीले भर्खर यहाँ ठोकने पकाउनु भयो, भर्खर सेल पकाउँदै हुनुहुन्छ अहिले चाहिँ। सो गाइस फाइनली आज दसैँको अष्टमीको दिन हो र आज है
अष्टमी कालरात्रि पूजा गर्ने दिन हो। बुढो घर सबै जम्मा हुने, हामी पाँच घरको भाइहरू सबै बुवाहरूसित जम्मा भएर महाकाली महालक्ष्मी महासरस्वतीको पूजा घरमा गरे पनि उहाँ हामीले अष्टमी बलि दिने प्रथा हाम्रो पहिलेदेखि चलिआएको।
हजुर
एकै ठाउँ सबै भाइ बुवाहरू जम्मा भएर गरिरहने ठाउँ भएकोले हामी त्यहाँ जाँदैछौँ।
हजुर हजुर
सबैलाई दुर्गा भवानीले रक्षा गर्ने होला। जय छत्र महाराज की जय।
जय। ल
मलाई मैले हान्छु गर भनेर लौरो माथि गराएँ, हैँसा उल्टी हैँसाले फेद हाने। मलाई त पछाडि आएर झ्याम्मा हाने एउटा बुढा ढाडेले।
ए
हिजो तँलाई मार्छु अब सातो कति ज्यान गर्नु के आयो भने यता त यत्रो ढाडे कि ढ्याम्मै हानु कि उला काट्नलाई
सातो होइन आमा, तर ट्याप्पै हानु कि त्यस्तो मान्छेले हाने नै हान्ने रहेछ।
म चाहिँ भुँडी डिपार्टमा परेको छु। यहाँ भुँडी उमाल्दै। अहिले चाहिँ हाम्रो दिनभरि पूजासुजा गरेर अनि प्रसाद खाने कार्यक्रम हुँदैछ। भुट्टा बनायो भाइले, मिठो बनाएछ, अलि पिरो रहेछ, जस राम्रै बनाएछ। हामी अहिले क्रिकेट खेल्दैछौँ, एक मिस भयो भने आउट हो, अनि वान ड्रप वान ह्यान्ड हो खेलिरहेको छ। यतिमा ए सानो छ।
स्टेडियम चाहिँ यति
स्टेडियम धेरै ठुलो छ।
आज दसैँको नवमीको दिन हाम्रो छत्र महाराजको प्राङ्गणमा यहाँनिर चाहिँ बलि दिने कार्यक्रम हुन्छ आज। त्यसैको लागि आज हामी यहाँ आएको छौँ। यहाँ तयारी गर्दै हुनुहुन्छ यता।
नवमीको पूजा सकिसकेपछि मैले पढेको स्कुलतिर घुम्न गएँ। त्यसपछि चाहिँ त्यतैबाट हाम्रो क्षेत्रको एकदम प्रसिद्ध तीर्थस्थल गोपेश्वर पीठमा गयौँ।
मेरो पछाडि देख्न सक्नुहुन्छ मथुराको राधाकृष्ण मन्दिर अत्यन्तै सुन्दर रहेको छ। यहाँ मथुरामा घुम्न आएको थियो। यहाँ घुम्न आएको बेलामा यता साथीहरू पनि भेटेको छन्, यता केटाहरू भेटेका छन्। जे होस् स्कुल पढ्दा सबै पढेको साथीहरू
एकदम राम्रो माहौल छ अर्जुनजीलाई भेट्न गरी विशेष गरी भर्खरै भर्खरै नेपालमा आउनुभएको उहाँलाई चाहिँ फ्रेसमै भेटौँ भनेर होइन सर एज मथुरा तीर्थस्थलमा आएका छौँ।
है।
नजिकको तीर्थस्थल आउनुहोस्, अर्घाखाँचीको मान्छेहरू यहाँ भिजिट गर्नुपर्छ र बाहिरकोलाई त अझै welcome छ।
है, ओ भाइ, यो त अन्तर्राष्ट्रिय बेइज्जत होला जस्तो छ। यो मम्मीले बनाउनु भएको सेल होइन, यता चाहिँ मैले बनाएको सेल यस्तो निस्किया।
राम्रो जेल जस्तो बनाऊ।
आज दसैँको दिन टिकाको साइड सुरु भइसकेको छ। अहिले चाहिँ हामी रेडी भएर बसिरहेछौँ। दिदी, भान्जा भान्जी, भाइहरू, बाबु मम्मी उता हुनुहुन्छ। अब एकैछिनमा हाम्रो टिका लगाउने कार्यक्रम सुरु हुन्छ।
टिका लगाउने कार्यक्रम सुरु हुनुभन्दा पहिला चाहिँ बाबाले लोकल बन्दुक पड्काउनुतर्फ लाग्नुभयो।
ओ my goodness, खतरा पड्क्यो है, कान त डुम्मो गरिदियो है।
हाम्रो चाहिँ आफ्नो दाजुभाइभित्र जो सिनियर हुनुहुन्छ उहाँको घरमा गएर टिका लगाउने चलन छ। त्यसैले आज हामी हजुरआमाको घरमा आएर टिका लगाउँदैछौँ।
धेरै दिन नलाओस् बिमार
धेरै
ल मुख खोलेर, मुख खोलेर।
गाला गाला कसरी नलाइदिए, राम्रो बनाएर लगाइदियो।
भने बेला चिया खान देश, दुध खान देश भन्।
चिनी राखेर दुध खान देश।
नारायणले रक्षा गर्छन्, दुर्गा दाहिने रुन्, सधैँ हाँसी खुसी रहे। ल्याउने कुरो बुझिस् कर अब बाउलाई तँलाई खोजिदिने।
सबैले लिएर आऊ, हाम्रो थामका पार्टी गरौँ ल के एकैचोटिको जम्मैको भोज गरौँ ल।
जान्छ।
ल राखिदिउँ है जमरा।
नाम कमाएर नाम कमाउने, कोही कोही नेता भएर नाम कमाउने, जसरी नाम कमाए त हो।
ल हेप्पी दसैँ।
हाम्रोमा चाहिँ यसरी एकै पटकमा सबैजना मिलेर लगाइदिने चलन छ। हजुरहरूकोतिर कस्तो छ नि दसैँमा टिका लगाउने चलन? यसपालि चाहिँ मामा घरमा दसैँको टिका नभएकोले गर्दा घरमै बसेर दिदीहरूसँग टिकटक बनाउने, फोटा खिच्ने, रमाइलो गर्ने गऱ्यौँ। आज दसैँको द्वादशीको दिन ठुलाबुवाको भाकल चढाउनको लागि हामी सुपादेउराली मन्दिरमा आएको छौँ।
सुपादेउराली माता की
आएको बेलामा फ्यामिली फोटो पनि बनायौँ अनि त्यसपछि यता मम्मीहरू चाहिँ नाच्न थाल्नुभयो।
जय जय भगवती सुपादेवी देउराली, जय जय भगवती सुपादेवी देउराली। भर्खर त्यहाँ गएर पाठो चढाएर फोटोसोटो खिच्ने, टिकासिका लगाउने, पूजा गर्ने गरेर अहिले हामी यहाँ नरपानीमा आएर प्रसाद ग्रहण गर्नको लागि यहाँ रेडी गर्दैछौँ।
हेलो गाइस, यहाँ चाहिँ दुईवटा ऱ्याम्बो छ।
हजुर के भयो? खै वाह, कस्तो दामी देखिरह है।
ऊ वहाँ। यहाँ अमिलो हेर्नुहोस् कस्तो भएको छ।
ए छिटो ल्याएर त नुन।
सो गाइस, आज दसैँको बडा दसैँ सकेपछि तेस्रो दिन तिरादशीको दिन हो र हाम्रो अर्घाखाँचीको वाङ्लाको मौली पोखरामा चाहिँ सराय नाच हुने गर्छ। छत्र मन्दिरमा सराय खेल्न भनेर हिँडेका छौँ। यता हामी तिन भाइ प्लस भान्जा लागेका छौँ होइन। अहिले हामी सराय खेलेर साँझको फुलपाती सेलाउन हिँडेका छौँ। हेर्न सक्नुहुन्छ, कुबिन्डो बोकेको छु, लास्टै हात पाटिरहेछ। के छ? ठिक छ, ठिक छ।
अहिले हाम्रो सराय नाच खेलेर सकेर लास्टमा दही केरा खाने टाइम हुँदैछ।
सो गाइज, आज चाहिँ दसैँको चतुर्दशीको दिन बिहानै उठेर मालिका मन्दिरमा धुपध्वजा लिएर दर्शन गर्न गइयो। उतैबाट फुपू दिदीकोमा भेटघाट गर्न गयौँ अनि घर फर्केर चाहिँ जापान फर्किनको लागि सामान प्याकिङ गर्नतर्फ लाग्यौँ। साँझ पख चाहिँ गाउँको भाइ बहिनीहरूसँग ड्राई पिकनिक गरेर रमाइलो गरियो।
भोलि काठमाडौँ जाने। आज चाहिँ हामी बाइकमा बुटवलसम्म जान्छौँ, त्यसले गर्दा अटेजी छोड्न चाहिँ यहाँ आइसम्म आएको छौँ।
आज चाहिँ म घरदेखि बिदाई भएर बुटवलसम्म जाँदैछु।
अहिले चाहिँ हामी भर्खरै गोरुसिके झरेर आलु पकौडा अनि ब्रेड पकौडा सँगसँगै लस्सी खाँदैछौँ।
हिजोको दिन चाहिँ बुटवल आएर हल्का सपिङ पनि गरेँ अनि आफन्तहरूकोमा भेटघाट पनि गरेँ र अहिले चाहिँ काठमाडौँ जानको लागि भैरव एयरपोर्टमा जाँदैछौँ।
ल दाइलाई के भन्न छ भने भन् तैँले। ल।
ल, शुभ यात्रा, राम्रोसँग जानु होला।
अरू?
यात्रा सफल होस्।
यति एयरलाइन्सको टिकट काटेको थियौँ, आधा घन्टाभन्दा बढी डिले भएर फाइनली हाम्रो फ्लाइट काठमाडौँको लागि उड्यो। काठमाडौँ पुगेर बाँकी रहेका हल्का सपिङ गरेँ अनि राति 11 बजेको फ्लाइटको टिकट थियो, त्यसैले साँझ पख खाना खाएर होटलबाट म एयरपोर्टतर्फ निस्केँ। यो पटकको नेपाल बसाइ चाहिँ यसरी टुङ्गियो। सो आजको भिडियो हजुरहरूलाई राम्रो लागेको भए चाहिँ लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी अर्को भिडियोमा छिटै भेटौँला है त। Bye bye.